हो, यस्तै यस्तै नयाँ भिडियो हेर्नको लागि तपाईँले आफ्नो सब्सक्राइब बटनमा हानेर कुचाइदिइहाल्नु त।
Hello everyone, welcome back to my channel again and another video. म चाहिँ आज धेरै पछाडि नयाँ भ्लगको साथ उपस्थित भइसकेको छु। अर्ग्यानिक भ्लगको साथमा बिहानीको सुरुवात चाहिँ भइसकेको छ साथीहरू। अनि म चाहिँ जाँदैछु उता सागबारी। अनि आधा काम गरेरै फेरि भर्खर उठेको होइन, अहिले 8 बज्न लागेको छ। अनि म चाहिँ त्यहाँ सागबारी जाँदैछु। त्यहाँ मुला छ नि त, अनि मुला चाहिँ सानो सानै छ तर लिन जाँदैछु। चाहिँ सागबारी आइसकेको छ साथीहरू। मुला चाहिँ सानो सानै रहेछ, धेरै बाक्लो भएर साथीहरू सानो सानो छ। अब म एक दुईवटा चाहिँ उखालेर लानुपर्ने हुन्छ। कस्तो चिसो भएर छुनै अल्छी लाग्दो। तिम्रै बाटो अलिक पातलो बनाउनु पर्यो नि त, धेरै बाक्लो भयो कि। मुला रे कत्रो कत्रो। यो यति भयो मुला। फाइनल साथीहरू देख्न सक्नुहुन्छ दुईवटा मुला सानो सानो छ। हुनु त भर्खर छरेको हो कि, मम्मीले भर्खर भर्खरै रोप्नु भएको, तर यहाँ तरकारीमा हालेर खानुपर्ने हुन्छ क्या, तरकारीमा टक्कसँगले। अनि साथीहरू भन्नुहुन्छ भने यहाँनिर मेरो देख्न सक्नुहुन्छ, यहाँ चाहिँ मेरो रोजगार खुल्दैछ। अब एक दुई दिनपछि चाहिँ यहाँनिर म धमाधम मेरो रोजगारको अन्त्य गर्नुपर्ने हुन्छ। कस्तो घाँटी खराक खराक हुँदैछ हौ। जाडो भन्नुहुन्छ भने साथीहरू के साह्रो जाडो होइन, यो के भन्छ यो कि खोज खोज भन्दा नि खोज हुन्छ नि त हाम्रो ठाउँलाई, अलिक खोज खोज पर्छ नि त। नि त्यो लेख पनि होइन, बेसी पनि होइन, त्यो क्या खोज हुनु पनि केही नफल्ने ठाउँ के। त्यस्तो ठाउँमा पनि यस्तो जाडो छ साथीहरू, यस्तो जाडो छ। अहिले हेर्नुहुन्छ भने यी मेरो हातहरू एकदम हेर, हात पनि कस्तो फुटेर कस्तो कामिरहेको छ क्या, चिसो भएर, चिसो एकदम। अनि यो यस्तो खोज ठाउँमा पनि यस्तो जाडो छ भने त्यो हिमालको छेउतिर अनि त्यो मासतिर मासतिर लेकतिर चाहिँ कति जाडो होला भन्ने कुरा त मैले सोच्न पनि सक्दिनँ। मलाई चाहिँ यो जाडो महिना मन नपरेर पनि होला साथीहरू, के अरे मलाई जाडो महिना मन पर्दैन क्या, म सहन पनि सक्दिनँ जाडो धेरै, गर्मी धेरै भयो भने पनि सहन सक्दिनँ। मलाई चाहिँ ठिक्क मुलायम भन्छ नि हो, त्यस्तो चाहिँ मनपर्छ क्या। अनि मैले चाहिँ धेरै दिन पछाडि आज भ्लग स्टार्ट गरेको साथीहरू, भ्लग सुरु गरेको, भ्लग गर्दैछु साथीहरू। मेरो दिमागमा पनि के के चल्छ चल्छ, एक्कासी भ्लग बनाउने इच्छा जागर मुड चल्छ क्या, अनि म बनाइहाल्छु। अनि त्यो अल्छी लागेर म बनाउँदै बनाउँदिनँ। कति महिना भयो मैले भ्लग नबनाएको, अनि आज बनाउँदैछु। हेर्नुहोस्, हेर्दै गर्नुहोला साथीहरू। के भन्छ त्यो इङ्ग्लिसमा, स्टे ट्युन भन्छ नि, हो त्यही हो। अलिअलि इङ्ग्लिस त्यो पनि अरूले भनेको सुनेर चाहिँ थाहा पाएको है। अनि म यहाँ अब घरमुनि आएको छु कि, घरमुनि चाहिँ यहाँ हाम्रो अलिअलि सब्जी मसलाहरू मम्मीले रोप्नु भएको छ। अनि यहाँ बार बारेर पुरै देख्नु हाम्रो मम्मीको र हाम्रो मम्मी र भाइको इच्छा जागरलाई चाहिँ म मान्छु। म भने यस्तो बनाएर त के खान्थेँ र साथीहरू। कस्तो भोक भोक लागिरहेको छ, हिजो बेलुका छिट्टै खाना खाएर होला। अनि यहाँ चाहिँ म धनियाँहरू लगेर जानुपर्ने छ, धनियाँको सागपात के लगेर जानुपर्ने हुन्छ। अनि अलिकति त्यो तपाईँहरूले भन्नुहुन्छ भने साथीहरू, यहाँ चाहिँ मम्मीले प्याज छर्नु भएको छ। यहाँ त्यहाँ यो अलिक अगाडिको, यो पछाडिको, अगाडिको त उम्रिँदै पनि होला भनेको उम्रेकै छैन, सायद पानी मैले नहालेर हो कि, तर चिसो चाहिँ चिसै छ। अनि यहाँ चाहिँ भर्खरै अनि भन्नुहुन्छ भने साथीहरू, यो सोफ यो सबै यो हरियो देखेको जति सबै सोफको साग है। यो सोफको साग मम्मीले पहिला नै छर्नु भएको थियो कि, अनि यहीँ झर्छ यहीँ पलाउँछ, छरेको होइन यो पहिला नै चाहिँ छरेको, 2 साल अगाडि कि 1 साल अगाडि चाहिँ मम्मीले छर्नु भएको। अनि यहीँ फलेर यहीँ झरेर चाहिँ यो आया भोकले म बोल्नै सकिनँ। यो छरेको होइन साथीहरू, यो पलाएको भन्छ नि, यो पलाएको यो नाभो, यसलाई लगेर मस्तसँगले मासु छ कि अलिकति कुखुराको त्यहाँनिर हालेर खानुलाई मैले मुला लिएर आएको। अनि यो सोपको साग लगेर जानुपर्ने हुन्छ साथीहरू। अनि यहाँ फिरफिरे मैले लगाएको, हिजो बेलुका आउनु अल्छीले, पर लसुनबारीमा लगाउनु पर्ने हुन्छ, म चाहिँ लगाउँछु ल। यहाँ पानी पुरै गइरहेछ क्या, आजकल चाहिँ अलिक पानी ठुलै आइरहेको छ। अनि पर फिरफिरेमा पनि गइरहेछ, यहाँ आधा पानी पोखिरहेछ। यसलाई चाहिँ म यसरी तान्नुपर्ने हुन्छ यसरी, किनभने त्यो फिरफिरेको ठाउँमा गएपछि त म भिज्छु नि त, यत्रो जाडोमा म कसरी भिज्नु। यो लसुनबारीमा मैले फिरफिरे लगाइसकेँ साथीहरू। अनि यहाँ देख्न सक्नुहुन्छ हाम्रो मम्मी यस्तो जागरिलो हुनुहुन्छ भनेर म भन्छु, किनभने म एकदमै अल्छे छु। मम्मीको जागर शक्तिलाई चाहिँ म मान्छु। यो धनियाँ टिपेर चाहिँ तरकारीमा हालेर च्वाट्टै खानु पर्नेछ। यहाँ झार कति धेरै छ क्या, अनि कहिलेकाहीँ उखालिदिन्छु यसरी एउटा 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 गर्दै भए पनि त कति हुन्छ नि त होइन। अब दिनमा एकचोटि आएर एक दुईवटा झार उखाल्यो भने कमसेकम एक दुईवटा झार त हट्छ। अनि यो धनियाँहरूलाई बढ्ने इच्छा शक्ति बढ्छ नि त, त्यही भएर धेरै चाहिँ म लाँदिनँ है, किनभने यो बढ्दै गर्छ नि त। कति लाँदा त ठिक होला। मेरो तरकारीमा लगाएर खानु हुनुपर्छ साथीहरू, तरकारीमा यति लाँदैछु। यति भए काफी। कस्तो मिठो बास्ना आउँदैछ। आलुहरू बढ्दैछ साथीहरू, मम्मीले रोप्नु भएको। अनि यहाँ मैले साग चाहिँ लिएर रोपेको क्या, साग चाहिँ सागबारी चाहिँ अलिक टाढा छ नि त पर हाम्रो। अनि एक दुईवटा साग यसो घरिघरि चुटाएर खानुलाई मैले यहाँनिर रोपेको। अनि यहाँ मैले चाइनिज साग पनि रोपेको छु साथीहरू। ला पाइपले त मारेछ त नि। यो पाइपले चाहिँ आलुको बोट चाहिँ किचाइराखेको रहेछ कि, मम्मीले देख्नुभयो भने मार्नुहुन्छ, त्यही भएर म हटाउँछु यसलाई। अनि यहाँ पानी चाहिँ यहाँ खेर गइरहेको छ। पानी नछुनु भन्छु, छुनै पर्छ। अब यसलाई गाँस्नु पर्ने हुन्छ। यसरी यो चाहिँ परैसम्म ठेल्नु पर्ने हुन्छ। आमामा जानुहोस् पानी राम्रोसँगले। यहाँ चाहिँ सोफ यस्तो बाकुलो छ नि साथीहरू, यस्तो बाकुलो छ, जति टिप्दा पनि सिद्धिँदैन के। माथिल्लो घरको बज्यूले पनि लानुहुन्छ, हामीले पनि खान्छौँ कति धेरै। मासु सासु भएको बेला। अनि अब यो सोफको पातमा है, यो सोफको पात छ नि, यो पात लाएर चाहिँ जार झानेर खानु यस्तो मिठो हुन्छ साथीहरू। के गर्नु, खानु मिल्दैन। यो छाटेर चाहिँ निकै पातलो भइसक्यो। अस्ति म आउँदा त झन् यस्तो बाक्लो थियो है। अनि म आएपछि कुखुरा काटेको नि त साथीहरू, अनि त्यो कुखुराको मासुमा चाहिँ धेरै गयो क्या, धेरै खर्च भयो यो सोफको पात, त्यही भएर चाहिँ अलिक पातलो भएको छ। यो सोफहरूलाई पनि कस्तो उ के अरे ऊ भएर यति भए पुग्छ एकजनालाई। अनि यो सोफको पातहरू नि साथीहरू बाकुलो भएर क्या, यिनीहरूलाई पनि त्यो बढ्ने इच्छा शक्ति नै हुँदैन नि त। अनि त्यही भएर चाहिँ यो पातलो बनाउनुलाई उखालेको, नत्र अरू बेला त पात टिप्नु पर्ने हुन्थ्यो। पानी यहाँ कसरी गइरहेछ साथीहरू। आजकल चाहिँ अलिक पानी ठुलै छ, एक दुई दिन पछाडि चाहिँ सुक्दै जान्छ, किनभने खरेरी लाग्दैछ नि त। अब कस्तो भोक लाग्दैछ भन्ने कुरा त मलाई मात्र थाहा छ। यति लगाएपछि त साथीहरू मलाई पकाउनु नआए पनि मिठो हुन्छ, यत्तिकै मसलाले नै मिठो हुन्छ। सो फाइनल्ली साथीहरू मेरो भात तरकारी चाहिँ पाकिसकेको छ। यो ब्याकग्राउन्डमा चाहिँ इग्नोर गरिदिनु होला, यहाँ भात छ, यसलाई यसरी छोपिनु पनि हुन्छ। अनि यहाँ अचार पिसेको मैले यो आफ्नै आफ्नै बारीमा फलेको अर्ग्यानिक सानो सानो टमाटर बेलती भन्छ त्यसको अचार। अनि म चाहिँ यहाँ अब खाएँ ल साथीहरू। हात पनि कालो न कालो देखिँदैछ होला, आफ्नै हात जगन्नाथ च्याठा। अनि घरमा चाहिँ म एक्लै छु नि त, मम्मी मामाले जानुभएको छ, भाइ पनि गएको छ, अनि म चाहिँ यहाँ एक्लै छु। एक्लै एक्लै बिर खायो खेर त के भन्नु, यो अस्तिको मासु थियो अनि राखेको, भुटेर राखेको थियो। अनि त्यसमा चाहिँ अलिक फ्राई गरेर मुलासुला हालेर खानालाई रेडी पारिसकेको छ साथीहरू। अब म चाहिँ खान्छु ल। ए सिसी पारेको छैन, चोखी लाग्ला नि साँच्ची होइन। सिसी खाएँ ल। कसले यसरी कुखुराको मासुमा मुला हालेर खानुहुन्छ साथीहरू? हामी त मुला हालेर कहिले काहीँ, धेरै जसो होइन, कहिले काहीँ ल्याएर खान्छौँ। कतिलाई त यो क्या सोप हालेको मन पर्दैन, सोपै सोप छ नि त, अनि कतिलाई त मन पर्दैन क्या सोप हालेको, तर मलाई चाहिँ ओभर मनपर्छ है। सुँगुरको मासुमा अनि कुखुराको मासुमा सोप हालेको ओभर मनपर्छ, तर म सुँगुरको मासु खान्न। यसको बास्ना मिठो हुन्छ नि त, मिठो बास्ना आउँछ, यस्तो मिठो छ। सो साथीहरू म चाहिँ खाना खाएर एकछिन रेस्ट गरेर चाहिँ यहाँनिर चाहिँ करेला बसाएको छु, यहाँ भाँडामा पाक्दैछ करेला चाहिँ आफ्नै बारीमा, आफ्नै अर्ग्यानिक करेसा बारीमा फलेको करेला उसिन्दैछु, पकाएर मस्त मगन खाने हो। अनि यहाँ चाहिँ एकदम अँधेरो छ क्या अहिले, यहाँ ढोका नि लगाएको छु त्यही भएर।